धर्मको स्वरूप के हो? वास्तवमा तपाई जगतको सम्प्रदायलाई निहाल्नुहुन्छ भने र सम्प्रदायलाई नै धर्मको रूपमा लिनुहुन्छ भने धर्मको स्वरूप अत्याचार हुन सक्छ, धर्मको स्वरूप हिंसा हुन सक्छ, धर्मको स्वरूप कठोरता हुन सक्छ, धर्मको स्वरूप विभाजन हुन सक्छ, धर्मको स्वरूप अपराध हुन सक्छ, अपराधिक कृत्यहरू हुन सक्छ। तर तपाई अस्तित्वको त्यो विराट बुद्धिमत्तालाई, मानवको स्वाभाविक चेतनालाई, मानवको उचाइको समझलाई अथवा प्रज्ञालाई तपाई धर्मको स्वरूप मान्नुहुन्छ भने नि त्यहाँ हिंसा हुँदैन, त्यहाँ साम्प्रदायिक चित्तको कुनै गुन्जायस हुँदैन, त्यहाँ हत्या हुँदैन, त्यहाँ हत्या, हिंसा, विद्वेष, घृणा यावत चिजहरूको कुनै उपस्थिति हुँदैन। धर्म यानि मैत्री, प्रेम, करुणा, मानवीयता, प्रज्ञा, सजगता, संवेदनशीलता, बोध, जागरुकता, यी चिजहरू धर्मका स्वरूप हुन् नि त। तर मनुष्य जेलाई धर्म भन्छ र धर्म भनिएको चिजलाई जसले आरोपण गर्छ नि, त्यसबाट के उत्पन्न हुन्छ, के निष्पन्न हुन्छ? त्यहाँ समभाव उत्पन्न हुन्छ? हुँदैन। त्यहाँ प्रेम उत्पन्न हुन्छ? हुँदैन। त्यहाँ मैत्री उत्पन्न हुन्छ? हुँदैन। त्यहाँ करुणा उत्पन्न हुन्छ? हुँदैन। त्यहाँ सद्भाव उत्पन्न हुन्छ? हुँदैन। आज जगतमा जे चिजलाई मानिसले धर्म भनेर आरोपण गर्छ नि, त्यहाँ विद्वेष, त्यहाँ घृणा, त्यहाँ अशान्ति, त्यहाँ क्रूरता, त्यहाँ हिंसा, त्यहाँ विवेकहीनता, त्यहाँ खण्ड खण्डको एउटा परिस्थिति उत्पन्न हुन्छ। हो, तपाई जुन दिन धार्मिक बन्नुहुन्छ नि, तपाईको धार्मिक स्वरूप समभावमा स्थित हुन्छ, प्रबल संवेदनशीलतामा स्थित हुन्छ, प्रबल करुणामा स्थित हुन्छ, प्रबल मैत्रीमा स्थित हुन्छ, प्रबल विवेकशीलतामा स्थित हुन्छ। र जुन कर्म गर्दा, जुन तपाईले जीवन जिउने प्रक्रिया, आफूलाई सुरक्षित बनाउने प्रक्रिया, आफूलाई स्वतन्त्र बनाउने प्रक्रिया, समग्रमा भन्दा आफूलाई धार्मिक बनाउने चेष्टा गर्दा कुनै पनि व्यक्तिले, कुनै पनि समुदायले या कुनै पनि समूहले कट्टरता, निषेध, हत्या, हिंसा, क्रूरता, विवेकहीनता, अमानवीयता प्रस्तुत गर्छ भने नि त्यसलाई धर्म मान्नु केवल र केवल पागलपन हो, राजनीति हो। त्यो जीवनमा अथवा मनुष्यलाई धार्मिक बनाउने कृत्य हुँदै होइन नि। हो, जब जब पृथ्वीको कुनै भूखण्डमा साम्प्रदायिक दङ्गा भड्किन्छ नि, तब मलाई त्यो धर्मप्रति सन्देह उत्पन्न हुन्छ। एउटा धर्मको मनुष्य अर्को धर्म मान्नेवालालाई नष्ट गर्न चाहन्छ, ऊप्रति असहिष्णु बन्छ, क्रूर बन्छ, हत्या, हिंसा, अमानवीयता, विवेकहीनता सबै कुरा प्रदर्शन गर्न साम्प्रदायिक चित्त पछि पर्दैन। र म दृढताका साथ के भन्छु भने नि, जुन व्यक्तिमा, जुन समूहमा, जुन समुदायमा साम्प्रदायिक चित्त प्रबल छ नि, त्यो धार्मिक व्यक्ति होइन, धार्मिक समूह होइन, धार्मिक समुदाय होइन। र खास कुरा त के हो भने नि, समुदाय यानि भीड, समाज यानि भीड, अथवा जहाँ भीड सङ्कीर्णताको साथ बाँचिरहेको हुन्छ नि, त्यहाँ धर्मको उदय हुँदैन। अझै सरल भाषामा भन्दा भिडमा धर्म असम्भव छ। धर्म कुनै सामूहिक घटना होइन नि, धर्म वैयक्तिक घटना हो। र जबसम्म सामूहिक कर्म, सामूहिक प्रक्रिया, सामूहिक प्रचलन, परम्परा, साम्प्रदायिक वृत्ति, चित्तलाई हामी धर्म भन्दछौँ नि, त्यसले कुनै न कुनै समयमा आफ्नो अस्तित्वलाई स्थापित गर्नको निमित्त, आफ्नो प्रभुत्वलाई स्थापित गर्न र बचाउनको निमित्त नृशंस कृत्य गर्छ, हिंसात्मक कृत्य गर्छ, विद्वेषपूर्ण कृत्य गर्छ, क्रूर कृत्य गर्छ र त्यो धर्म हुन सक्दैन। चाहे त्यो कृत्य जोसुकैले गरोस्, त्यो कृत्य यसले गरो अथवा कुनै सम्प्रदायले गर्यो त्यो ठिक, अथवा मैले कुनै सम्प्रदायलाई समर्थन गर्छु र त्यो सम्प्रदायले आफ्नो अस्तित्व रक्षा गर्नको निमित्त हत्या, हिंसा, क्रूरता, विद्वेष, घृणा, अमानवीयता, विखण्डन, विखण्डन जस्ता कृत्यहरू गर्दछ भने नि, त्यसलाई धार्मिक कृत्य मैले मान्छु भने नि म साम्प्रदायिक व्यक्ति हो। र अघि मैले भने नि, धर्म सामूहिक घटना होइन, धर्म वैयक्तिक घटना हो। हो, तपाईँ समुदायलाई धार्मिक बनाउन सक्नुहुन्न, तर तपाईँ स्वयं धार्मिक बन्न सक्नुहुन्छ नि। हो, जिसस जसै धार्मिक बन्दै गर्दा जिसस एक्लै थिए, बुद्ध धार्मिक बन्दा बुद्ध एक्लै थिए, महावीर धार्मिक बन्दै गर्दा महावीर एक्लै थिए, मोहम्मद धार्मिक बन्दै गर्दा मोहम्मद एक्लै थिए। यावत बुद्ध पुरुषहरू धार्मिक बन्दै गर्दा उनीहरूसँग कुनै सम्प्रदाय थिएन, समूह थिएन, कुनै सङ्घ थिएन, कुनै शिष्यहरूको समूह पनि थिएन। हो, धार्मिक अथवा धर्मको पदार्पण समुदायमा सम्भव हुँदैन, व्यक्तिमा सम्भव हुन्छ। र जो व्यक्ति धर्ममा प्रतिष्ठित हुन्छ नि, उसको पछाडि समूह बन्दछ, समूह उसको पछाडि साम्प्रदायिक चित्तवाला समूह निर्मित हुन्छ र त्यो समूह पागल हुन्छ। र त्यहाँ स्वयं धर्म प्रवर्तककै कारणबाट सम्प्रदाय निर्मित हुन्छ र त्यही सम्प्रदायले धर्म प्रवर्तकको प्रेम, मैत्री, करुणा, सजगता, संवेदनशीलता, मानवीयता सब चिजलाई हरण गर्ने काम गर्छ। हो, म फेरि पनि भन्छु, धर्मको वास्तविक स्वरूप हिंसा होइन, हत्या होइन, विद्वेष होइन, घृणा होइन, क्रूरता होइन, अमानवीयता होइन, विखण्डन होइन। धर्मको वास्तविक स्वरूप मैत्री हो, प्रेम हो, करुणा हो, मानवीयता हो, सजगता हो, संवेदनशीलता हो, जागरुकता हो, समभाव हो। तपाईँ जबसम्म भेदमा बाँच्नुहुन्छ नि, तबसम्म तपाईँ साम्प्रदायिक हो, तपाईँ अतिवादी हो, तपाईँ धार्मिक हुँदै होइन। यदि व्यक्तिमा पनि यो वृत्ति छ भने नि ऊ कहिले पनि धार्मिक बन्न सक्दैन। र समूहको सवालमा त, भिडको सवालमा त, समुदायको सवालमा त अघि नै मैले भनिसकेँ, त्यो सम्प्रदायको नेतृत्व गर्न सक्छ कुनै पनि रूपमा, त्यो कहिले सद्भावको ढोङ गर्न सक्छ, कहिले हिंस्रक बन्न सक्छ। र त्यही त साम्प्रदायिकता हो, त्यही त साम्प्रदायिक चित्त हो। र यो चित्त समुदायमा मात्रै हुन्छ यो होइन नि, व्यक्ति व्यक्तिमा भएको यो चित्तको फैलावट साम्प्रदायिकता हो, जुन समुदाय बन्छ हो। जसै एउटा व्यक्ति सम्प्रदायभन्दा अलग धर्मको स्वरूपमा स्थापित हुन्छ भने नि उसले कहिले पनि हिंसा गर्दैन, कपट गर्दैन, हत्या गर्दैन। यहाँसम्म कि उसको देहको अस्तित्व कसैले नष्ट गर्छ भने पनि नि त्यहाँ ऊ क्षमाशील बन्छ। तपाईँ मन्सुरलाई हेर्न सक्नुहुन्छ, कति मान्छेहरूले उनको हत्या गरे, दैहिक हत्या। जिससको हत्या भयो, मन्सुरको हत्या भयो, सुकरातको हत्या भयो, बुद्धलाई हत्या गर्ने चेष्टा गरियो, महावीरलाई हत्या गर्ने चेष्टा गरियो, मीरालाई हत्या गर्ने चेष्टा गरियो, नानक कबीर, सबैको जीवनमा यस्ता कष्टदायक घटनाहरू समुदायले, भिडले, साम्प्रदायिक चित्तले स्थापित गरेका सत्यहरू हामीमाझ आज पनि छन् नि। तर जो व्यक्ति उप समुदायले दैहिक तलमा हत्या गर्यो नि, देहको हत्या, बुद्ध पुरुषको, धार्मिक व्यक्तिको, उनीहरू त्यति बेला पनि त्यो हत्या गर्ने उप हिंस्रक बनेनन्। वास्तवमा धर्मको स्वरूप त यो हो नि त। हो, आज म धर्मको स्वरूप के हो त्यो विषयमा बोलिरहेको छु नि त। र जबसम्म तपाईँ तपाईँको धर्मलाई बचाउन हिंस्रक बन्नुहुन्छ, असहिष्णु बन्नुहुन्छ, क्रूर बन्नुहुन्छ, अमानवीय बन्नुहुन्छ, संवेदनशून्य बन्नुहुन्छ भने न तपाईँ धार्मिक बन्न सक्नुहुन्छ र तपाईँको जस्तै वृत्तिको सामूहिक उपस्थिति र त्यसको प्रबल दाबी, प्रबल दङ्गा, साम्प्रदायिक दङ्गाहरू धर्मका स्वरूप हुन सक्दैनन् र ती धर्मका कुनै पनि अङ्ग उपाङ्ग बन्न सक्दैन। हो धर्म र मेन कुरा र निष्कर्षमा म के भन्छु भने नि, धर्मको स्वरूप सामूहिक घटना होइन। मुख्य कुरा धर्म वैयक्तिक घटना हो र धर्म कहिले पनि हिंस्रक बन्दैन, धर्म कहिले पनि क्रूर बन्दैन, धर्म कहिले पनि अमानवीय बन्दैन। यदि यी कृत्यहरू तपाईँ आफ्नो धर्मको रक्षाको निमित्त स्वीकार गर्नुहुन्छ भने नि तपाईँ वास्तविक धर्मको स्वरूपमा स्थित हुन सक्नुहुन्न। आजलाई यति भन्छु। प्रेम नमन।